हेलो सम्पूर्ण बुवा खाम्चा भ्लग हेरेर बस्नुहुने साथीहरूमा नमस्कार। अनि आजको यस नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अनि भिडियो नआएको पनि थुप्रो भइसक्यो साथीहरू, मेरो मोबाइलमा समस्या थियो। अनि अब तपाईँहरूलाई निरन्तर मेरो भ्लगहरू देखाउने छु होइन। अब त्यही हो, मेरो दैनिक जीवनमा गर्ने काम कुराहरू नै हुन्छ, तपाईँहरूले हेरिराख्नु भएको छ योभन्दा अगाडि पनि। र आजको भिडियोमा चाहिँ के रहन्छ भन्ने कुराहरू तपाईँले सायदै भिडियोको टाइटल, थम्बनेल, हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो। र पनि एकपटक जानकारी गराउन चाहन्छु। आज चाहिँ म गाउँतिर सुँगुरको मासुको पैसा उठाउन जाँदैछु। योभन्दा अगाडि सुँगुर काटेको छोटो रूपमा एउटा भ्लग हेरिसक्नुभयो। त्यसैको आज म पैसा उठाउनु गाउँतिर जाँदैछु र अनि गाउँघरको आजभोलिको गतिविधि देखाउन चाहन्छु है। बर्खा लागेको छ, बर्खा लागेको छ भन्दा पनि एकदम के भन्ने मध्ये भइरहेको छ होइन। र आजको मौसम चाहिँ यस्तो छ साथीहरू, पुरै धुमिरहेको छ। सायद तपाईँहरूकोतिर पनि यस्तै हुन्छ, पानी परिरहेको होला सायदै कति ठाउँतिर। हाम्रोतिर पनि आजभोलि पानी परिरहेको छ। अनि र हाम्रो बुवा खाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। त्यस्तै गरी हाम्रो टिकटक आइडी र फेसबुक पेजमा पनि जोडिनु होला। उता पनि बुवा खाम्चा सर्च गर्नुभयो भने भेट्नुहुन्छ। भन्दै भन्दै तपाईँहरूलाई ढिला नगरी म आजको भिडियो मार्फत अगाडि बढाउन चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। के कस्तो लाग्छ र कहाँ कहाँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला है त। पानी चाहिँ खोइछ है साथीहरू। म चाहिँ यहाँ पहिलो घरमा पुग्न आँटेँ साथीहरू। अब कति 5 सेकेन्ड भन्दा नि 30 सेकेन्ड त लाग्छ, 30 सेकेन्ड पनि 10 सेकेन्ड लाग्छ। बर्खाले हिजो आज के कति त बाङ्गा दुध दुधै हुन्छ क्या। पैसा यसरी फल्दैछ साथीहरू। त्यो त हुन्कै लाग्छ त नि झ्याङ। त्यो कस्तो फस्के फस्के। ल यहाँ पहिलो घर पनि आइसक्यो साथीहरू। यता सुँगुरको खोरै सुँगुर, त्यता नि यता सुँगुर लडिरहेछ। म पहिलो घरमा आएँ साथीहरू। ए घरबेटी आमा गयो के गर्दै डोको चिटिक्क हुनेछ त भाँगाले। कति राम्रो हुन्छ भनेपछि सफा गरी हुन्छ। उभ्यो के छ मामसाइली खबर?
ठिकै छ, राम्रै छ।
ए के पाक्यो?
यो भात नखाइ सुतेर।
किन भात खानु बिर्सेको त?
अनि जाँड होप्र्याउँछ अनि भात खानु बिर्सेर।
ए जाँडले आज होला नि, किन भात खानु? के छ, म त सुँगुर खोज्दै हिँडेको
सुँगुर अब सुँगुर त खोरमा छ त हौ।
होइन, यतै आएको थियो त अस्ति। कराईमा पसेन अस्ति?
सुँगुर त जिउँदै छ त हौ घरतिर।
त्यो सुँगुर होइन नि त, मैले त कराईमा पसेको सुँगुर पो खोजेको त।
औ।
ए पैसा आयो साथीहरू, पैसा यहाँ हात्ती देखाउनु पर्ने। ल है साथीहरू, मैले पहिलो घरमा पैसा पाइसकेँ, अब म फेरि अर्को ठाउँतिर जान्छु। भिडियो हेरिरहनु होला। ट्रेनको बाटोहरू गाडी हिँड्ने। त्यही भएर आज त मैले गम्बुट लगाएको छु। अब यो ओह्रालै ओह्रालै गएर अरे झन्डै लग्यो झन्डै। र साथीहरूलाई एउटा कुरा भन्नै बिर्सेछु, त्यहाँ बाँदरले मकै खाएको साथीहरू। म चाहिँ आज मासुको पैसा उठाउन कुन कुन गाउँ जाँदैछु त भन्दाखेरि त्यो चाहिँ भन्न बिर्सेछु क्या। अनि अहिले चाहिँ मालवासी टोलतिर जाँदैछु, अनि त्यस पछाडि तोरीबारी अनि याङकिजङ जानेछु।
कोमिला
पैसो आयो खै
के हेर्नु गरेको?
खोर्सानी बारी। अरे कसिङ्गर पो निकालिदिनु भयो त आउने बित्तिकै।
उठेपछि त अनि गर्नु पर्यो नि हौ।
ल है साथीहरू, यो चाहिँ हाम्रो चोक, आइतबारे चोक हो हाम्रो मालवासी गाउँको। अनि यो तलको चाहिँ प्रहरी चौकी, त्यहाँ छली गर्ने, त्यहीँ यता चाहिँ भलिबल खेल्ने ग्राउन्ड हो। यता घरहरू छ, म यही देखिँदै गरेको घरमा जाँदैछु साथीहरू। पुल खतरा बनेछ त, त्यहाँ पुल नि खतरा बनेछ,
ए यो आएको आएछ, पक्की आयो है।
पक्की पक्की पुल बनेछ नि हो। बट्टा बट्टी जग बोकेर के कहाँ हिँड्नु?
उयो माथि अस्ति जापानको बोटा छोक्रा लगेको मकै,
जापानको टोकियोको।
मकै उ गर्दा
आज नि तपाईँ विदेशतिर पुग्नुहुने भयो।
अहिले कुटाइ खाएर म ढुट्टो मार्छु। अहिले कुट्छु पो प्रथममा।
ए हाँसेको झन् मजा पुग्नुहुन्छ विदेशमा।
अनि खालि ऊ पत्र ओरै
अनि के भन्नु, ठ्याक्कै साइड जुत्छ त, अनि म हिँड्दै गर्दा नि।
के खालको यो रसबिनी राम्रो राम्रो बनाएर राम्रो ठाउँमा लगेर लगाइदिए पो।
ए त्यही त, अहिले नै राम्रो हुनुहुन्छ त्यही।
अहिले कुट्छु मात्रै खेम्की खेम्की।
यहाँ भाँडा बेच्ने मान्छे आउँदै हुनुहुन्छ तल।
कहाँ हिँडेको? खालि त्यस्तो काम गर्छ। यो रसबिनलाई त म कुट्छु, कहाँ हिँडेको परेन।
के को कुट्नु हुँदैन, मासुको पैसा उठाउनु भएको।
ए रो त आउन, म यता हो हिँड्ने।
तपाईँकोतिर नै आउँ कि फेरि?
क्या यो
मैले साथीहरू यो माथिल्लो घरतिर जाँदैछु। यहाँ पैसा त उठाउनु त छैन, अस्ति हिसाब मिलिसकेको छ, र पनि जाने काम चाहिँ छ। मकै फलिरहेछन्, दाउराको हार। यो फुल यति फुलिरहेछ त नि। ए घरबेटी आमै क्या गर्दै हुनुहुन्छ?
तमास काम गरेको बस्ने
खै दक्षिण दाजु
हो नि भित्र उयो के अरे नानी समाएर
र दक्षिण दाजुभित्र
के गर्छ काम।
भैँसे बुढा के गर्नु, नानीहरूलाई खाजा बनाइदिएको।
मासु अलि मिठो मिठो पकाउनु।
भैँसी पैसामा भन्ज्याङतिर त पुगेको छ भैँसीहरू।
कहिले? म चाहिँ साथीहरू यसरी डुल्दैछु गाउँतिर। हेर्नु त गाउँको बाटोहरू, यो पहिलेको त एकदमै मूल बाटो हो, तर अहिले चाहिँ खासै मान्छेहरू हिँड्दैन। यस्तो छ है घारी घारी बाटो। पानी आइरहेछ फुसफुसु फेरि। अन्त छाता ओढेको मैले। अब चाहिँ साथीहरू म यो घरमा जानुपर्ने छ, पैसा लिनु चाहिँ होइन, यहाँ उल्टै दिनुपर्ने छ। दाजु हुनुहुन्छ यहाँ, हिलोले खतम भयो, के अरे शीतले खतम गरियो नि। के साह्रो चाहिँ पानी परेको हो, के छ यस्तो छैन होला। ए कालो दाइ हो दाजु, हेलो, होइन उज्यालो भएको छैन कि कता बोल्नुहुन्छ हौ? बाख्रा भित्र चाहिँ के अरे ढोका थुनेर भएको छैन होला। कुखुरा सुखुरा अघि चरिसक्यो उठेर। यो घरमा चाहिँ तुम्मा हुनुहुन्न रहेछ। छक्क उता जाउँ। के गरेको लच्छिरे धान पित्र गर्ने धान रोपेको रहेछ। अहिले साथीहरू म हो नौबसे गाउँको सिरानतिर आइपुगेको छु। कसरी जाने यस्तो हेट्ट बाटो घारी रहेछ नि, उता नि घाटी होला नि यताको त। यो पानीको ट्याङ्की छ। यता उँधो दृश्य यस्तो देख्न बाटो त खतमै छ नि हौ। सुन्छन् त मान्छेहरू त। के गर्दै हुन्छ धुप पाल्दैन। ए कहिले कहिले के केमा बेला लाउनुहुन्छ? ए होइन, नयाँ धाँधो रहेछ त।
नहेर त
ए घरैबाट घिनाउनु गर्छन्, अरूले के भन्छन्। बोजू के गर्दै हुनुहुन्छ? अरे यहाँ सुँगुर ठुलो रहेछ त। काका चाहिँ कति जानुभयो? काका कति जानुभयो? ए डल्ले डल्ले। ए के को लागि जानुभयो त? ए खेतालाको लागि? ए ए हुन्छ, बस्नु भन्नु नि। मासुको पैसा त भेला गर्दै आएको थिएँ, के छ छ कि छैन, कसो छ?
यहाँ कति पचास
यहाँ 1 केजी
एक केजी सुँगुर कसरी हो?
सुँगुर 400, सुँगुरको 1 केजी थियो होइन, हुन्छ।
400। यतै बस्न
अनि बाख्राको पनि 1 केजी थियो। अब हिजो अस्ति काट्नु त काट्यो खै।
जसी पर्छ।
के आएन बाख्राको?
आयो आउनु त आयो।
ए
बस्न भेट्यो भने त आउँछ एकछिन पर्छ न।
होइन होइन, अब पर्खिनु भन्दा पनि म गएँ भरे भोलि बरु आउँला कि, अरूतिर पनि जानुपर्ने छ, त्यही भएर
कहाँसम्म जाने?
अरूतिर होइन, तोरीबारी याङसिजङ पनि जानु भनेको बिहान बितिसक्यो होइन।
ए देखा पो हुने भोलितिर भेट त हुन्छ होला काका।
हुन्छ, भेट भइगयो भने हुन्छ त्यता नि।
ए ल आउँछु भयो।
ल ल, ए बिरुवा लाउँदै हुनुहुँदैछ नि? ए त होइन, छ नि अझ। अलैँचीको बिरुवा यहाँदेखि भयो लाउने भएको रहेछ। अरे हो, बाख्रालाई काट्न त यसरी बनाउनु।